आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक प्राडा डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। सुरेन्द्र सर, यहाँलाई एभरेस्ट नेपाल फोन संवादमा स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, हिजो मात्रै राजनीतिक दलहरू नेताहरू खालि मात्र बोलेको सुनियो, तर पूर्व राजा ज्ञानेन्द्रले 2 करोड सहयोग गरे, दलहरूलाई कडा जवाफ होइन यो?
अब कडा जवाफ खाने कडा जवाफ हो। अब ख्यालठट्टाको रूपमा लिए ख्यालठट्टा हो। अब यसलाई कसरी लिने, मुख्य कुरा चाहिँ त्यो चिजलाई त्यो विषयलाई कसरी बुझ्ने भन्ने कुरा हुन्छ। अब यो देशमा त अब नेताहरू कति 2 कट्ठा जग्गा र 1 तोला सुनको सम्पत्ति देखाउँछन्, तर जहाज र हेलिकप्टर अनि एउटै विदेश भ्रमणमा 10 करोडको खर्च गर्छन्। अब सर्वहाराका नेता हुँ भन्छन्, 1 रुपियाँको पैतृक सम्पत्ति पनि छैन, घर घरेरी पनि छैन, अर्काको घरमा डेरा बस्छौँ, यस्तो कुरा भन्छन्। अब यो संस्कृति भएको ठाउँमा त यसलाई कडा जवाफ मान्ने कि अर्को एउटा ठट्यौली मान्ने, अब बहस गर्दै जाने हो। तर एउटा राजाको उदात्त भाव कुनै न कुनै रूपमा देखा पर्यो भन्न सकिने कुरा चाहिँ मैले त त्यति मात्रै हो।
जस्तो सामाजिक सञ्जालमा पनि पूर्व राजाको निकै प्रशंसा गरेको देख्यो, जस्तो विभिन्नले त आफ्नो टिप्पणीहरू पनि जनाए। तपाईँले चाहिँ यो विषयलाई कसरी लिनुभएको छ? जस्तो सामाजिक सञ्जालमा निकै अब प्रशंसा गरेको देखियो क्या उहाँलाई चाहिँ, अब यो जुन उहाँले जुन यो राहत दिनुभयो कोषमा, यसलाई घोषणा गर्नुभयो।
नेपाली जनताका दुईटा प्रवृत्तिहरू छन्। एउटा चाँडै बिर्सिने त्यो एउटा प्रवृत्ति छ, अर्को कि गुण परम्परालाई मान्ने कि दोष परम्परालाई मान्ने, वास्तविकतामा नउभिने।
हजुर।
मान्छे मन पर्यो भने राम्रो कुरा मात्रै भन्ने, मान्छे मन परेन भने नराम्रो कुरा मात्रै भन्ने। यो चाहिँ नेपाली समाजको राजनीतिको बौद्धिक वर्गको चिन्तन हो। हामी सबैले देखिराखेका छौँ। यिनीहरूले लोकमान सिंह कार्कीलाई कसरी लखेटे, पछिबाट यिनीहरूले नै लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख बनाए, पछिबाट फेरि यिनीहरूसँग मूलतोल मिलेन, के हालत भयो सारा राष्ट्रले देखेकै छ। त्यसपछि सुशीला कार्कीको कुरा आयो, यिनीहरूले नै सुशीला कार्कीलाई सर्वोच्चको न्यायाधीश बनाए, प्रधान न्यायाधीश बनाए। त यिनीहरूले नै पछि यिनीहरूको चाहिँ मतियार भएर काम नगरेपछि यिनीहरूले नै फेरि सुशीला कार्कीलाई महाअभियोग लगाउने भन्ने प्रस्ताव सदनमा सम्म लैजाने भनेर धम्क्याए। एकजना दुब्ला न्यायाधीश थिए, प्रधान न्यायाधीश हुन आँटिरहेको थिए दीपक राज जोशी भन्ने, कसरी थर्काएर कुटेर त्यो संसदीय सुनवाई समितिबाट यिनीहरूले सर्टिफिकेटै नक्कली भनेर लखेटे। कसरी अहिलेको न्यायाधीशलाई पनि धम्क्याएर यस्तो यस्तो तरिकाले काम गर्ने हो कि होइन भाइ भने भनी भनिकन धम्क्याइ धम्क्याइकन सर्वोच्चको प्रधान न्यायाधीशमा पुर्याइराखेको अवस्था छ। त्यस कारणले नेपाली जनजीवन, नेपाली जनमानस, नेपाली राजनीति, नेपाली पत्रकारिता, नेपाली बौद्धिकहरूले व्यक्त गरेका विचारमा तत्काल प्रतिक्रिया दियो भने हाम्रो पनि त्यही हालत हुन्छ। हामीले पनि परिपक्वता ल्याउनुपर्छ आफैलाई। अब यस्ता घटनाहरू आइरहेका हुन्छन्, यस्ता कुराहरू भइरहेका हुन्छन्, हामीले पनि संयमित भएर खालि एउटा इतिहासको सामग्रीको लागि एउटा रिफरेन्स म्याटरको रूपमा दर्ज गराउनु चाहिँ ठिकै छ। त्यसलाई नै लिएर दन्तबदान गर्नु, कता कता राम्रो भन्नु, कता कता नराम्रो भन्नु, त्यो चाहिँ अलिकति छिटो हुन्छ, परिपक्वता चाहिन्छ यस्तोमा।
जस्तो डाक्टर साहब, केही दिन अघि राष्ट्रपति विद्यादेवी भण्डारी तिलहरी बेचेर कोरोनाको रोकथाम सहयोग गरेको भन्ने समाचार आइरहेको बेला पूर्व राजाको 2 करोड सहयोग सार्वजनिक घोषणा गरे, यसलाई जवाफ मान्ने कि या संयोग मान्ने?
होइन, यो त अब पहिलो कुरा त राष्ट्रपतिले त्यो तिलहरी दिएको कुरा सामाजिक सञ्जालको मात्रै हो कि वास्तविक हो, त्यो हेर्नुपर्छ पहिलो कुरा।
भए वास्तविकै भन्ने आएको छ यो कुराहरू।
त्यसपछि भन्ने मात्रै आएको छ, तर राष्ट्रपति कार्यालयले त मेरो विचारमा औपचारिक यसमा केही पनि सूचना जारी गरेको छैन पहिलो कुरा त।
हजुर हजुर।
किनभने यस्तो उडन्ते कुराहरू पनि हाम्रो यो अखबार जगतमा खुबै हुन्छ। सामाजिक सञ्जालहरूमा त मूलत यस्तो कुरा नै भइआएको हामी देखि नै आएका छौँ पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रपतिले त्यो गरेकै हो भने पनि अब अघि मैले भनेको चरित्रभन्दा यो कुरा पर छैन। किनभने राष्ट्रपति मलाई लाग्छ नेपालको इतिहासकै सबैभन्दा बढी भत्ता खर्च गर्ने र विलासिता जीवनशैली भएकी र पाखण्डपूर्ण जीवन दर्शनमा उभिएकी व्यक्ति हुन् मैले देख्दाखेरि। अब त्यति राष्ट्रपतिले यो कुरा गरिन् भने नयाँ त हुँदैन, अर्को पाखण्डको श्रृङ्खलामा अर्को एउटा कडी मात्रै थपिन्छ। किनभने त्यो तिलली बेचेर कति आउँछ लो, त्यो 5 तोलाको तिलली थियो भने पनि अहिलेको मूल्यले ल झन्डै झन्डै 4 लाख आयो ल। अब यति महँगो तिलरी उनले लगाएको थियो भने यो नै पाखण्डपूर्ण भयो। कम्युनिस्ट नेत्रीले 4-4 लाखको तिलरी लगाउनु हास्यास्पद छ। त्यसपछि उहाँ एकल महिला हुनुहुन्छ, त्यो तिलरी भन्ने विषय एकल महिलासँग हुँदै हुँदैन, सिद्धिहाल्यो।
हजुर।
त्यसपछि तिलरी बेचेर मैले कोरोनाको लागि राजकीय कोषमा रकम सङ्कलन गरेँ भनेको हो भने यो अझ हास्यास्पद हुन्छ। यति तल आउनु पर्दैन, राष्ट्रपतिले 2 महिनाको तलब दिए पनि भइहाल्छ। अरू सबैले ठाउँ ठाउँमा मेयरहरूले, कतिपय सांसदहरूले, एकजना हाम्रो यो डडेलधुराको नेपाली काङ्ग्रेसको जिल्ला समितिको सभापति र प्रादेशिक सांसद हो क्यारे मल्ल भन्ने, खड्गबहादुर मल्ल भन्ने, मैले पनि चिनेकै युवा नेता हुन्थ्यो नि, तिनले नै 2 करोड दिए भन्दा म सुन्थेँ। अब त्यस्तो बेलामा अब राष्ट्रपतिले तिलरी बेची बेचिकन दिएँ भन्नु त्यो आफै हास्यास्पद र पाखण्डपूर्ण हो। त्यसको मैले यता टिप्पणी गर्नु त्यति आवश्यक छैन र यो दुईटा कुरामा तुलना गर्नु पनि त्यति आवश्यक छैन। मैले नै भनिहालेँ, खड्गबहादुर मल्लले नै 2 करोड दिइरहेको ठाउँमा राजा ज्ञानेन्द्र जस्तो झन्डै झन्डै खरबपतिले 2 करोड दिनु पनि कुनै घटनै होइन, कुनै कुरै होइन, त्यो खालि एउटा पोलिटिकल स्टन्ट हो। त्यसलाई लिएर मैले लेख्दा त्यति हौसिनु पर्ने त्यस्तो स्थिति इमान्दार भन्ने हो भने म अगाडि देख्दिनँ।
डाक्टर साहब, जस्तो अहिले स्वास्थ्य मन्त्रीमाथि निकै प्रश्न उठेको देखिन्छ, यस्तो बेला ओही रात र खटेका स्वास्थ्य मन्त्रीको मनोबल बढाउनु पर्नेमा किन उनको यति विधि आलोचना भएको होला जस्तो लाग्छ हजुरलाई? उनले काम गर्न नसकेको या पछि परेको, उनका वरिपरि बस्ने आसेपासेले चाहिँ सहयोग नगरेको देखिएको जस्तो देखिएको छ, के भन्नुहुन्छ हजुर यो विषय?
अब यो आसेपासेको टाउकामा हालिदिने चाहिँ भ्रमपूर्ण विषय हो नेपाली राजनीतिको। स्वास्थ्य मन्त्री आफै आसेपासे हुन्, आसेपासे नभइकन मन्त्री नै भएन यो देशमा, केही पनि भइँदैन यो देशमा। त्यस कारण आसेपासेको टाउकामा यो दोषारोपण नगरौँ, यो राम्रो हुँदैन पहिलो कुरा। दोस्रो कुरा, स्वास्थ्य मन्त्रीले किन यस्तो अभिव्यक्ति दिए भन्ने जहाँसम्म प्रश्न छ, त्यो चाहिँ यिनीहरूको शैक्षिक र सांस्कृतिक धरातलसँग जोडिएको विषय हो। यिनीहरू रूपान्तरणमा पनि छैनन्, शैक्षिक पृष्ठभूमि पनि राम्रो छैन र सांस्कृतिक धरातल पनि राम्रो छैन भनिआएको छु मैले। यो कुरालाई नाङ्गो ढङ्ग यिनीहरूले फेरि एकपल्ट प्रधानमन्त्रीका प्रेस सल्लाहकारको बोली, प्रधानमन्त्रीका परराष्ट्र मन्त्रीले जनतालाई गिद्ध भनेको बोली, अखिलका अध्यक्षले स्याल कुकुर हुँडार भनेको बोली, यो सबैलाई सँग मिलाएर हेर्नुभयो भने यिनीहरूको सांस्कृतिक धरातल नै यही हो भन्ने कुरा देखिन्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ मलाई हिजो एकजना पत्रकारले, अब भानुभक्त ढकालको एकजना आफन्त हुँ भन्थे, पत्रकार नै हुँ भन्थे, उनले के भने भने यो जो भानुभक्त ढकाललाई चाहिँ यो पाहुना आएको विषय पारेर जो बदनाम गर्न खोजिएको छ, यो पनि प्रतिक्रियावादी र साम्राज्यवादी जालसाजी र षड्यन्त्र हो। वास्तवमा यो कुरा चाहिँ मन्त्रीले आफ्ना सुरक्षा गार्डसँग गरेको षड्यन्त्रपूर्ण तरिकाले, टिभीले षड्यन्त्रपूर्ण तरिकाले जोडजाड गरेर मेरो बदनाम गर्नको लागि यस्तो गरेको, वास्तवमा यो कुरा भएकै होइन भनेपछि त उनले त यही विषय पत्रकारतर्फको त सोझ्याए। त्यस कारणले अनि मैले त्यहाँ भनेको थिएँ, तिमीहरूले फेरि 14वटा अनलाइनलाई त अनर्गल समाचारहरू छाप्यौ भनेर प्रतिबन्धितै गर्यो अरे भन्दा सुन्थेँ। त्यसो भने यस्तो गर्ने टिभीलाई चाहिँ तिमीले स्पष्टीकरण सोध्ने र बन्द गराउनेतर्फ किन कारबाही अगाडि बढायौ न त भनेर मैले प्रश्न गरेपछि मेरो आज भेट छ, यो सबै कुरा म गरौँला भनेर भन्दै थिएँ। त्यस कारण पत्रकारितातर्फ पनि कतिपय प्रश्नहरू तेर्सिएकै उभिएकै छन्।
उठेका छन्।
राजनीतिक नेतृत्वहरूको एउटा मनोदशा र कार्यशैली किन उनीहरू प्रधानमन्त्रीको भाषण आउँदासम्म सुतिरहेका हुन्छन्, उभिरहेका हुन्छन्, पार्टीका प्रवक्ता नै त्यो गरिरहेका हुन्छन्, कारबाहीको कुनै विषय नै बन्दैन। अब समानान्तर सरकार चलाएर हेरिराखेका हुन्छन्, एउटा दलीय पद्धतिलाई मान्दै नमान्ने जस्तो कुरा प्रधानमन्त्रीले नै गरिराखेको हुन्छ। प्रधानमन्त्रीको भाषणमा आफ्ना मन्त्री र कार्यकर्ताहरू सुत्ने उङ्ने हो भने त उत्तर कोरियाको जनरल मार्शल उनले त बन्दुकको एउटा छर्रा चाहिँ नै वर्षाइदिएको हामी देखि नै रहेका छौँ। भनेपछि अनुशासन पनि केही नमान्नुपर्ने, उत्तरदायी पनि नहुनुपर्ने, जवाबदेहिता पनि केही नचाहिने, वरीयता पनि केही नचाहिने, जे बोले पनि हुने, जे गरे पनि हुने वस्तुको नाम चाहिँ दुर्भाग्यले नेपालमा राजनीति भएको छ र राजनीतिक नेताहरू भएका छन्। अब यो चिजलाई कसरी बौद्धिक वर्गले हेर्ने? अब हामीहरूले यही कुरा गर्दा, हामीहरूमाथि नै लाल बुझकहरू खनिन्छन्। अब मिडियाहरूले पनि तेरो मेरो गर्छन्, बौद्धिक वर्गहरूले पनि तेरो मेरो गर्छन्। त्यसो घानमा यो देश पर्छ। हामीले सुरुदेखि यो कुरा उठाइआएको। अब अहिले हामी सङ्कटापन्नतिर गइराखेका छौँ। कोरोनाले जनजीवन अस्तव्यस्त भइराखेको छ। यसले पार्ने चाहिँ आर्थिक र जनजीविकासँग जोडिएका प्रभावहरूको पक्ष अझै अलग्गै छ। कोरोनाको यात्रा नै अहिले कहाँसम्म छ, कतिसम्म छ, त्यो निर्दिष्ट भइसकेको अवस्था होइन। अब यो सब कुरालाई गम्भीरतापूर्वक हेर्नुपर्नेमा यो सब विषयलाई केन्द्रित नगर्ने। अनि एउटा राजाले 2 करोड दियो दिएन, राष्ट्रपतिले पिलरी दिइन् कि दिएनन्, कस्तो लुगा लाइन्, कसको ज्वाइँ मन्त्री भयो, कुन चाहिँ मेनपारको दलाल राजदूत भयो, यस्तो कुरामा बहस गर्न हामीले पनि छोड्नुपर्छ र बौद्धिक र सांस्कृतिक रूपान्तरणको लागि जनतालाई सूचना दिने र चाहिँ जस्तो अहिले त सिमानामै भाइ छोराहरू आफ्नै देशमा चाहिँ प्रवेश गर्न नपाएर महाकालीमा हाम फालिरहेका छन्, नाङ्गै भुतुङ्गै तिनीहरू त्यहाँ अस्तव्यस्त भएर बसिरहेका छन्। उनीहरूको जीवन कसरी गुज्रिराखेको होला, उनीहरूको परिवारमा के मानसिक दशा होला, योमा डिबेट गर्नुको सट्टा अनि यस्तो थाङ्ने माग्ने कुरा मात्रै गर्ने बाबु अलिकति अगाडि बढ्नु पर्यो। हामीले पनि पछाडि पश्चगामी हुनु भएन, अग्रगामी नै हामीले हुनु पर्यो। सबैलाई थाहा छ नि, राजा ज्ञानेन्द्र नेपालमा व्यवसायीको रूपमा सबभन्दा बढी राजस्व बुझाउने उद्यमी हुन्। अब संसारका सबभन्दा धनी हाम्रो के चौधरी, विनोद चौधरी संसारका सबभन्दा धनी, नेपालमा सबभन्दा कम कर तिर्ने, कसलाई थाहा छैन।
विनोद चौधरी, विनोद चौधरी।
अब यिनीहरू नै खेतान भनौँ, चौधरी भनौँ, ठुल्ठुलो स्कुल चलाउने चाहिँ उमेश श्रेष्ठहरू भनौँ, डङ्की डङ यता विद्यार्थीलाई धुत्ने, उता चाहिँ 2 करोड खर्च गरेर सांसद हुने, अर्को 2 करोड खर्च गरेर मन्त्री हुने, यो कुरा कसलाई थाहा छैन र? यो कुरामा चाहिँ हामी केही पनि डिबेट नगर्ने, किनभने भोलि गोजीमा नहाल्दैन साहुहरू लिएर पकेट खर्च नपाइएला भन्ने डर हामीलाई पनि हुने, तिनीहरूको सिफारिस नगरिकन प्रेस काउन्सिलको अध्यक्ष भइँदैन, सदस्य भइँदैन भन्ने भावनाबाट उत्प्रेरित हुने। राजाले 2 करोड दियो भन्दैमा अनि के हो र कसो भनेर डङ्का पिट्ने बाबु, मैले लेख्दा यसको कुनै अर्थ छैन। नेपाली राजनीति र जनमानसमा यस्ता कुरा भइआएका हुन्। हामीहरूको तुलनामा राजाहरू देश र जनताको लागि बढी जिम्मेवार, संवेदनशील र योगदानी भन्ने कुरा चाहिँ हाम्रो आँखा अगाडि छ। किनभने उनीहरूले नै यो देश बनाएका हुन्, उनीहरूले नै यो देशको पूर्वाधार खडा गरेका हुन्, उनीहरूले नै खडा गरेको संरचनामा हामीले मस्ती मारेका हौँ, मन्त्री प्रधानमन्त्री भएका हौँ। जाब 2 करोड मैले लेख्दा कुनै ठुलो विषय होइन, सामान्य कुरा हो यो।
जस्तो त्यो पूर्व राजा ज्ञानेन्द्रले जुन रातमा 2 करोड दिनु भनेको त्यसलाई त्यति ठुलो विषय नमिनाइकन सरल तरिकाले लिनु पर्यो हामी सबैले।
होइन, हामीभन्दा उनीहरूको योगदानी अब दानवीर र चाहिँ अलिकति संयमित यो भूमिका चाहिँ राज संस्थाको रहिआएको छ। विगत कालमै पनि भनौँ न, राज संस्थाको हुन्डी नखाने को नेता थियो होला, को प्रशासक थियो होला हाम्रो नेपालमा, तर उनीहरूले कहिले तैँले यस्तो गरिस् उस्तो गरिस् कहिले पनि भनेको छैन नि। कतिपय गोपनीय कुराहरू त्यहाँभित्र छन्, त्यो कुरा कहिले पनि बाहिर ल्याइदिएको छैन। कसले के मागेको, को त्यहाँ गएर के गर्थ्यो, को त्यहाँ गएर ढोक्थ्यो, को त्यहाँ गएर रुन्थ्यो भन्ने कुरा दरबारलाई भन्दा बढी कसलाई थाहा होला र? तर यिनीहरू त सानो कुरा भयो भने कसरी चाहिँ ढिँडोरा पिट्छन्, अब कसरी चाहिँ बदलावकारी भावनाबाट चाहिँ काम गर्छन्, कसरी पद प्रतिष्ठाहरू बेच्छन्, कस्तो बोली बोल्छन्। परराष्ट्र मन्त्री जस्तो मान्छेले नेपाली बौद्धिक र जनताहरूलाई गिद्धसँग तुलना गर्नु कति लज्जास्पद कुरा हो। त्यस्ता व्यक्तिहरू परराष्ट्र मन्त्री हुन्छन्। अब मैले हाम्रो प्रधानमन्त्रीको प्रेस सल्लाहकारको कुरा गरेँ, अखिलको अध्यक्ष नै हाम्रा पालाका अखिलका अध्यक्ष यस्ता थिएन, टङ्कर कार्की यस्तो बोल्थे र बोल्दैन थियो नि, कुनै हालतमा बोल्दैन थियो नि। कुनै पनि पूर्व अध्यक्षहरू अखिलका हेरौँ यस्तो बोल्दै बोल्दैन थियो। इभन घनश्याम भूषाल अखिलका महासचिव मात्रै हुन्, यस्तो बोल्थे र उनी। नेवी सङ्घका नेताहरू त्यस्तो बोल्दै बोल्दैनन्, उनीहरू अझ संयमित हुन्छन्। अब अहिले गगनै थापालाई कसरी लपेटिरहेको छ यिनीहरूले, अब त्यसरी बोल्छन् त गगन थापा आफ्नो ठाउँमा रहेर बोल्छन्। यो एउटा अलिकति सांस्कृतिक धरातल अलिकति चाहिन्छ, सचेतनता र जागरुकता अलिकति चाहिन्छ। अब त्यो आजको मूलभूत प्रश्न हुन्छ। यो 1-2 करोड कसले दिएको नदिएको भन्ने कुरा त्यत्रो महत्त्वको विषय हुँदैन। अघि मैले भने यसको कुनै अर्थै छैन भन्ने कुरा चाहिँ होइन कि योभन्दा ठुल्ठुला राष्ट्रिय महत्त्वका विषयहरू छन्, ती विषयहरूमा हामी एक दिन पनि छलफल नगर्ने, बरु चाहिँ के भने त्यसैमा पनि हामी विभाजित हुने। जस्तो एनसेलकै कुरा आयो, एनसेल करमै हामी विभाजित हुने। अरू कति महत्त्वपूर्ण कुरा, अब भाटभटेनी साहुले नै तपाईँ सुनिरहनु भएको भागबटनीको साहुले पनि धमाधम पैसा बाँडिरहेको छ होइन त, कि छैन?
हजुर हजुर, छ सामानहरूदेखि लिएर पैसाहरू गरिरहेको छ।
भने प्रत्येक सातै प्रदेशमा चाहिँ पैसाको पोको पठाउने भन्ने कुरा सुनिरहेको छ। तर भाटभटेनीको साहु भनेको त्यही बालुवाटार चाहिँ हत्याउने चाहिँ के अरे मध्यस्थकर्ता होइन नि त भाटभटेनीको साहु भनेका।
हजुर
एकातिर बालुवाटार सिद्ध्याउने प्रपञ्चको मतियार हुने अनि अर्कातिर चाहिँ आहत र पीडित नेपाली जनतालाई सहयोगको नाउँमा प्रदेश प्रदेशमा जाने भनेको विरोधाभासी कुरा भएन। यसबाट छ्याङ्गै के देखिन्छ भने हिजोका जे अपराधहरू हुन् भाटभटेनीले पनि यस्तो किसिमको धन्दा खुब गर्छ भन्ने छ। ती धन्दाहरूलाई लिपापोती गर्नको लागि अहिले आहतमा भएका नेपाली जनतालाई दान दक्षिणाको नाममा आफ्ना ती कुकर्महरू लुकाउने प्रपञ्च हो भन्ने कुरा त नाङ्गै देखिन्छ नि त। त्यस कारणले मैले भनेको चाहिँ के भने यस्तो कुरामा हामी जाँदै नजाउँ। जस्तो अब बोर्डिङ एजुकेसनकै कुरा छ, तिनीहरूले कसरी बच्चाहरूलाई लुटेको छ भन्ने कुरा जनतालाई थाहा छ। तिनीहरूले नै के भने पद प्रतिष्ठा किनिराखेका छन्, तिनीहरू नै सांसद भइराखेका छन्, तिनीहरू नै मन्त्री भइराखेका छन्। निजी क्षेत्रमा अस्पतालहरूले कसरी लुटेको भन्ने कुरा जम्मैलाई थाहा छ। सारा नेताहरूको उपचार खर्च निःशुल्क गर्ने भनेका यिनै निजी क्षेत्रहरू हुन्। सबै ठुल्ठुला चाहिँ नेताहरूको उपचार कहाँ हुन्छ? कि त मेडी सिटीमा हुन्छ, कि त अर्कोमा हुन्छ, कि त अर्कोमा हुन्छ, वीरशाला हुन्छ। वीरशालामा चाहिँ स्विट राखेको छ नेताहरूको लागि, अलग स्विट, त्यहाँ चाहिँ 5 स्टार होटल छ रहेको। तर त्यहाँ अहिले 29 वर्षको इतिहासमा एउटा पनि नेता ट्रिटमेन्ट गराउनु गएको छैन। अपवादस्वरूप एकपल्ट माधव नेपाल गएका छन्, तर त्यसबाट आएको बिल पनि उनले राज्यलाई तिराएका छन्, जो चाहिँ नाम मात्रको छ। यो सब कुराहरू त हामी देखिराखेका छौँ। अब यस्तोमा राजा ज्ञानेन्द्रले अलिकति हात अगाडि बढाएका छन्, त्यसको लागि उनलाई हामीले धन्यवाद दिनुपर्छ। तर यसैलाई लिएर स्यालोको हुइयाँ गर्नुपर्ने अनि यसैलाई लिएर चाहिँ विभाजित हुनुपर्ने, यिनले दिए साहुले किन दिएनन् भनेर रोदन गर्नुपर्ने अर्थ छैन। किनभने दियो यिनीहरू दुरुपयोग गरिहाल्छन्। हिजो भूकम्पको बेला अरू बेला पनि साहुहरूले प्रशस्त दिने एउटा प्रचलन जस्तो थियो, तर त्यो चाहिँ यिनीहरूका कार्यकर्ताहरूको चाहिँ के भनेदेखि डन्डी बियो खेल्ने स्रोत बन्छ त्यो पैसा भनेदेखि उदात्त भावले दिउँ भनेर मान्छेहरू अग्रसर नहुनु पनि स्वाभाविकै छ। अब कसरी दिने यहाँ? अब त्यो विश्वासको सङ्कट छ त्यहाँ। यहाँ मरिमरि उनीहरूले इत्यादि गरेर चाहिँ दियो, उनीहरूले गएर चाहिँ त्यसमाथि चाहिँ डन्डी बियो खेल्छन् भनेदेखि अनि मरिमरि कमाएको अथवा साहुको त जिन्दगीको लक्ष्य नै पैसा हुन्छ।
हजुर।
जसको जिन्दगीको लक्ष्य पैसा हुन्छ त्यसले पैसा त अरूको कोषमा लगेर त सजिलै त जम्मा त गर्दैन नि त। उसले त मोलतोल गर्छ, म के पाउँछु के पाउँदिनँ भनेर हेर्छ। गोर्खा दक्षिण बाबु पाउँछु कि, अब आज त्यसलाई नेपाल तारा भन्छन् कि के भन्छन्, त्यस्तो पाउँछु कि, अब सांसद पाउँछु कि, राजदूतमा नियुक्ति हुन पाउँछु कि भन्ने कुरामा मोलतोल गरेर चन्दा दिएको एउटा आडम्बर देखाउने मात्रै हुन्। त्यसकारण मैले भनेको यसलाई लिएर हामी त्यत्रो बवन्डर र हो हल्ला नगरौँ, खालि एउटा इतिहासको सामग्रीको रूपमा रिफरेन्सको रूपमा दर्ज चाहिँ गराइराखौँ, यस्तो खालको दन्तबजान चाहिँ नगरौँ भन्ने मात्रै मेरो अभिप्राय हो।
अब यही कुरा गरिरहँदाखेरि आफ्नो देशमा आउँछु भन्दा पनि आउन नपाएर पराई देशमा दुःख पाइरहेका नेपालीहरूलाई अलिकति यो कसले हेर्ने होला? जस्तो हिजो मात्रै केही दिन अघि मात्रै दार्चुलामा 3 जना त महाकाली नदीमा पौडेर दार्चुला आएका छन्, त्यही पनि उनीहरूलाई प्रहरीले नाङ्गे प्रहार गर्यो, यो मानवता हो र? हजुर पनि तस्बिरहरू देख्नुभयो होला त्यो।
किन देखिनँ? मैले नदेखि कसले देख्छ यो देशमा? देखेको छु, त्यसलाई मैले विषय बनाएर पोस्टिङ पनि गरेको छु, विश्वभरिबाट प्रतिक्रिया पनि आइराखेको छ। एउटा राज्यको नग्नता र राज्यको वास्तविक चरित्र यही हो। प्रहरीहरूले युनिफर्म लगाएको र त्यो पीडितले नाङ्गै त्यहाँ हिँडेको, त्यो पीडितमा नग्नता देखिएन, बरु त्यो राज्यमा नग्नता देखियो भन्ने तहसम्मको प्रतिक्रिया मैले आफ्नो नोटिसमा नलिएको छैन, लिएकै छु। अब त्यही बेला जुन बेला चाहिँ महाकालीमा यो घटना भइरहेको थियो, 307 जना अमेरिकीहरूलाई प्लेन चार्टर गरेर यहाँबाट अमेरिका पठाइयो भन्ने एउटा फेसबुक लाइभ मैले अमेरिकी राजदूतको हेरेको थिएँ। युकेबाट पनि यो व्यवस्था भइराखेको छ। संसारभरिका मुलुकहरूले आफ्ना संसारभरि फैलिएका नागरिकहरूलाई आफ्नो देशमा लैजाने प्याकेट गरिरहेकोसम्म यिनीहरू नदेख्ने, यिनीहरू कति निर्लज्ज र जनविरोधी रहेछन् भन्ने कुरा नाङ्गो रूपमा फेरि एकपल्ट पुष्टि भएको छ। विश्वभरि रहेका सबै नेपालीहरू हाम्रै दाजुभाइ हुन्, हाम्रै रगत हो त्यो। उनीहरूलाई नेपालभित्र आउने एभ्री राइट उनीहरूलाई त्यो छ, उनीहरूलाई बाइजत नेपालभित्र ल्याउनुपर्छ। यति पनि नथाहा पाउने यो देशको राज्य रहेछ, यो देशका नेता रहेछन्, यो देशका कम्युनिस्ट पार्टीहरू रहेछन्। मलाई अचम्म लाग्यो। अब उनीहरूले चाहिँ अहिलेको अवस्थामा जे राज्यले पूर्व शर्तहरू तय गरेको हुन्छ, क्वारेन्टाइनमा बस्नेदेखि लिएर अरू कोरोनासँग जोडिएका जति पनि विधि उपायहरू अवलम्बन गर्नुपर्ने राज्यको अहिलेको विधि विधान र नियम कानुन छ, त्योभित्र त उनीहरूले पक्कै पनि छिर्नुपर्छ, त्यसमा दुई मत छैन। तर यो नाममा उनीहरूलाई आफ्नो देशभित्र छिर्नै नदिने, यदि यस्तै थियो भने यिनीहरूले हिजो भुटानबाट 1 लाख चाहिँ शरणार्थीहरू नेपालभित्र छिरे, किन छिर्न दिएको त? त्यसो भने तिनीहरूलाई रोक्न सक्नुपर्ने, रोक्न सक्ने हो भने अर्काको देशमा नागरिकता हासिल गरिसकेका नागरिकहरूलाई समेत नेपाली नै हुन् भन्ने अभिप्रायले आफ्नो भूमिभित्र छिराएर अनि शरणार्थीको रूपमा स्थल दिन सक्ने राज्यले आफ्नै देशका नागरिकहरूलाई यस्तो कहर चलेको बेला पनि महाकाली पारी नै चाहिँ ठिङ्ग्याएर राख्नु, बरु उताको सरकारले समेत उनीहरूलाई चाहिँ के भने खानपिन इत्यादिको व्यवस्था गरिरहेको देखिनु, अनि आफ्नो देशको सरकारले चाहिँ लाठी र ढुङ्गा बर्साएर प्रहरी लगाएर थुनचेक गर्नु दुर्भाग्यपूर्ण हो। म नेपाल सरकारलाई आह्वान गर्छु, भाइ तिमीले एक मिनट ढिलो नगरिकन म प्रधानमन्त्रीलाई आह्वान गर्छु। मैले हिजो पनि एउटा मिडियामा आह्वान गरेको थिएँ, सायद रातभरिमा केही प्रगति भयो होला भनेर म आशा पनि गर्दछु। यदि प्रगति नभएको भए प्रधानमन्त्री आफै फेरि अशक्त बिरामी छन्, अब उनले यो कुरा सुन्छन् सुन्दैनन्, उनका चट्टाबट्टाले यो कुरा सुनाइदिन्छन् दिँदैनन्। मेरो आह्वान के छ भने प्रधानमन्त्रीज्यू, आफ्ना नागरिकहरू यसरी तडपिरहेको बेलामा, भौतारिरहेको बेलामा तपाईँले यहाँ कोरोना कहरको नाममा थुनचेक गर्न पाउनुहुन्न। तपाईँलाई सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई यस्तो गर्ने अधिकार छँदा पनि छैन। तिनै जनताले तपाईँलाई त्यहाँ पुर्याएको यो तपाईँले बिर्सनु हुँदैन। तपाईँकै कारणले नेपाली जनताहरू विश्वभरि पेट पाल्नको लागि चाहिँ भौतारिएका हुन्, कुनै रहरले उनीहरू त्यहाँ गएका होइनन्। यसरी आहत र पीडित भइकन रोजगारीको लागि पेट पाल्न, छोराछोरी पाल्न, छोराछोरीको शिक्षा स्वास्थ्य गर्न संसारभरि गएका दाजुभाइहरू यस्तो अप्ठ्यारो पर्दा चैते दसैँको मुखमा फर्केर आउँदा कतिलाई यस्तो अवस्था भएको छ छैन भन्ने कुरा थाहा थियो कि पनि थिएन कि पनि, कति बेला आफ्नो प्यारो मातृभूमिको काखमा आएर लुटुपुटु हुँ, लडीबुडी गरौँ, आमा छोरा परिवारहरूसँग मिलौँ भन्ने बेलामा तपाईँले महाकालीको तीरमा उनीहरूलाई यसरी रुवाउनु, यो तपाईँलाई यसको श्राप लाग्छ। तपाईँलाई यस्तो गर्नु उचित हुँदैन। तत्काल तपाईँले आदेश दिनुपर्छ, सिडिओलाई नै अहिले नै आदेश दिनुपर्छ र ती नेपाली नागरिकहरूलाई यहाँ ल्याएर क्वारेन्टाइनमा राखेर उपयुक्त विधिबाट परिवारसँग मिलन हुने वातावरण बनाउनुपर्छ। यसलाई लिएर त्यत्रो हामीले मैले लेख्दा यहाँभन्दा बढी भनेर आवश्यक हुँदैन।
जस्तो डाक्टर साहब हिजो मात्रै यही बेलुकाको 8 बजीतिर मसँग इटालीको एउटा 32-33 वर्षको युवतीले मसँग सम्पर्कमा आएर यहाँ हामी एकदम विचलित भयौँ, महामारीको अवस्थामा हामी पनि पर्ने हो कि घेराबन्दीमा त परिसक्यो तर यसले हामीलाई छुने हो कि भनेर केही नेपालीहरूले मलाई फोन गरेर यो चाहिँ डाक्टर सुरेन्द्र केसीलाई हाम्रो विषयमा पनि अलिकति बोलिदिन लगाइदिनु पऱ्यो, नेपाल सरकारलाई उद्धार गरिदिन भनेर अपिल गरिदिनु पऱ्यो भन्ने उहाँले आफ्नो भनाइ राख्नुभएको छ। यसलाई अलिकति हजुरले
यो इटालीको मैले पहिला पनि सुनेको थिएँ, एकजना इटालियन जोडीको मैले योभन्दा पहिला पनि सामाजिक सञ्जालमा प्रतिक्रिया देखेको थिएँ। उनीहरूले चाहिँ आफू आनन्द अनुभूति गरेको जस्तो, किनभने इटाली 80% भन्दा बढी इटालियनहरू कोरोनाको एउटा गिरफ्तमा आइसकेको, सङ्क्रमणमा आइसकेको स्थिति छ। त्यसको सापेक्षतामा हामीहरू यहाँ सुरक्षित छौँ भने जस्तो ती इटालियन जोडीको प्रतिक्रिया मैले त्यहाँ सुन्थेँ। अब यहाँ पनि भाइले भनेका ती इटालियनहरूको अवस्था के हो भने यस्तो विषय कसरी व्यवस्थापन गर्ने, सरकारसँग यसलाई लिएर के नीति छ, इटालियन कूटनीतिक नियोगको स्थिति नेपालमा के छ, उनीहरूले शीघ्रातिशीघ्र त्यहाँ सम्पर्क राख्ने, आफ्नो पासपोर्टको स्थिति के छ त्यहाँ सम्पर्क राख्ने। हामीले चाहिँ भनिदिने कुरा के हुन्छ भने कुनै पनि किसिमको साह्रो गाह्रो विश्वभरिका कुनै पनि मानिसहरूले नेपाल भूमिमा बेहोर्नु परिरहेको छ भने सरकारले यसमा उदात्त भइकन अब उनीहरूलाई चाहिँ बसोबास, खानपान, पकेट खर्च, उद्धार इत्यादि के उनीहरूलाई आवश्यक पर्छ त्यो गरिदिनुपर्छ। हामी सरकारसँग सार्वजनिक रूपमा यही आह्वान गर्छौँ, किनभने अहिले असहजको स्थिति छ, कसैले पनि नियम र कानुनको परिधिभित्र रहिरहन सक्ने स्थिति अहिले यो कोरोनाले गर्दा हाम्रै पनि विश्वभरिका जस्तो अस्ट्रेलियन नेपालीहरूले पनि चार्टर गरेर टु वे ट्रिपल वे सरहको चाहिँ भन्नु पऱ्यो भाडा तिरेर उनीहरू अस्ट्रेलिया जान लागिरहेको निजी तरिकाबाट भन्ने यावत कुराहरू म अस्ट्रेलियाबाट पनि सुनिरहेको थिएँ। त्यस कारणले अहिलेको जुन कोरोनाले राज्यको बोर्डरलाई चाहिँ उल्लङ्घन गरिदिएको छ र विश्व नै एउटै गाउँ हो भन्ने कुरालाई फेरि एकपल्ट पुष्टि गरिदिएको छ। किनभने अबको संसारमा सिमानालाई कडाइ गरेर देशी विदेशी भनेर जातीय कुरा गरेर नस्लीय कुरा गरेर समस्याको समाधान हुँदैन। सबै मानिसहरू अब मानवीयले नपुगेर प्राकृतिक चपेटामा पनि पर्ने स्थिति छ। यी मानवीय मानवता विरोधी शासकहरू र प्रकृतिबाट आइलाग्ने कोरोना टाइपका साङ्घातिक हमलाहरूको विरुद्ध विश्वभरिका मानिसहरू एकगठ भएर लड्नुको अब विकल्प छैन। अब अहिले यसरी तेरो मेरो गर्ने, मानवताको कोणबाट विषयलाई नहेर्ने, नबुझ्ने गल्ती कसैले पनि गर्नु हुँदैन। इटालियन होस्, भारतीय होस्, अमेरिकन होस्, चाइनिज होस्, कसैप्रति पनि उदात्त भाव लिई सरकारले व्यवहार गर्नुपर्छ र यी इटालियनहरूलाई पनि तदनुरूप नै हेर्नु पर्दछ भन्ने चाहिँ मेरो बुझाइ छ।
चौथो चरणको लकडाउन अहिले सुरु भइरहँदाखेरि यो अझै लम्बिने सङ्केत पनि देखिँदैछ। जस्तो ज्यालाधारी मजदुरलाई खानै मुस्किल भइरहेछ भनिन्छ होइन, उनीहरूलाई सरकारले के गर्नुपर्छ? जस्तो नयाँ दिल्लीमा केजरीवालले 3 महिनासम्म जनताको खाद्यान्न सरकारले हेर्ने र उनीहरूको खातामा सबै पैसा हालिदिने घोषणा उनले गरिसकेका छन् र त्यो लागू पनि भइरहेको छ। तर यो नेपालमा चाहिँ यो कतिको सम्भव छ र नेपाल सरकारले के गरिदिनु पर्ला यो ज्याला मजदुरी गर्नेलाई विशेष चाहिँ? किनभने एकदम अब खानै नपाएर अब त केहीले त अब लकडाउन होस् या नहोस् अब हामी अन्तिम अवस्थामा छौँ, अब हामी सडकमै जान्छौँ, भोकमरीले महामारीले भन्दा भोकमरीले मर्ने अवस्था आयो भनेर उहाँहरूले यसरी प्रतिक्रिया जनाइरहेका छन्। अलिकति यसो
होइन, यस्तो दिनको लागि नै राज्यको परिकल्पना गरिएको हुन्छ। राज्य नै देशवासीहरूको चाहिँ अभिभावक हुन्छ। त्यसले गर्दा जसरी अभिभावकले छोराछोरीलाई 10 दुनियाँ गरेर भए पनि कुनै न कुनै रूपमा भरण पोषण गर्नुपर्ने हुन्छ र गरेकै हुन्छ। अलिकति पोषणयुक्त होला, पोषणहीन होला, थारूतिनु गर्नुपर्ने होला, त्यो अर्कै कुरा हो, तर गर्नु चाहिँ पर्छ र गरेकै पनि हुन्छ। अब राज्य अहिले ठ्याक्कै त्यो ठाउँमा छ। योभन्दा पहिला मैले यो उद्योग मन्त्री एकजना भट्ट चाहिँ के नाम भनेको छ उद्योग मन्त्री, उनले चाहिँ ग्यासको होस्, खाद्यान्नको होस्, अरू कुराको होस्, हामी घर घर नै पुर्याउँछौँ भनिराखेको थियो। अब त्यो गफ मात्रै होला भनेर म आशा गर्दिनँ, त्यो चाहिँ भरोसामन्द नै होला भन्न ठान्छु म। अब अहिले भाइले मजदुरको फलानाको कुरा उठाइराखेको छ। मेरो आफ्नै अनुभवको कुरा गर्ने हो भने मैले जति पनि यो ग्यास व्यवसायी इत्यादि चिनेको हुन्छु, उनीहरू त्यही बेला 2 महिनादेखि हामी ग्यास पाइरहेको छैनौँ भनेर भन्थे। उद्योग मन्त्री घर घरमा ग्यास लगायतको आपूर्ति गर्छौँ भन्ने, अनि व्यापारीले बेच्न पनि नपाउने भनिसकेपछि कालोबजारीतिर विषय गयो। एउटा यसमा सरकारले सतर्क हुनुपर्नेछ। जहाँसम्म पीडित वर्गको दैनन्दिन चलाउनको लागि दैनिक काम गर्ने ज्यालादारी मजदुरहरू भए, अरू विभिन्न सेवा सेक्टरमा लागेका, अप्ठ्यारोमा परेका, भाडामा बसेका जो तब्का छन्, ती तब्काको लागि राज्यले, जस्तो अब मलाई हिजो पोखराबाट एउटा जनप्रतिनिधि नै खगराज भन्ने वडा नम्बर 21 को वडा अध्यक्ष हुँ भनेर भन्थे, जनप्रतिनिधिले फोन गरिरहेको थियो। आज अस्पतालमा पिपिई छैन, तर हामीहरूले पिपिई बिना नै राहत वितरणको लागि पीडितहरूको नामावली सङ्कलन गर्न भनिएको छ। हामीले कसरी यो काम गर्ने, डाक्टर साहब एकचोटि बोलिदिनु पर्यो भन्ने फोन आइराखेको थियो। तत्काल मैले सोसियल मिडियामा देखिराखेको थिएँ कि पोखरा क्षेत्रमा चाहिँ यस खालका पीडितहरू लामबद्ध भएर चाहिँ आफ्नो नाम चाहिँ दर्ज गराइरहेका थिए। अब डिस्टेन्सिङको कुरा गरिराखेको छ, यो के गरेको, त्यत्रो मान्छेहरू त्यहाँ थुप्रिराखेका छन्, यो के भएको, यतातिर पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जहाँसम्म केजरीवालको कुरा छ, केजरीवालले उल्लेख्य पहल कदमी लिएको भन्ने कुरा सुरुदेखि नै सुनिएको हो। हुँदाहुँदै त्यहाँ पनि अनेक विवादहरू आएकै छन्। नयाँ दिल्ली बाहेकका राज्यहरूमा यी खालका समस्याहरू तीव्र बनेका र मजदुरहरू भोगभोगै हुन थालेका भन्ने कुराहरू पनि सुनिएकै छ। 3-4 महिनासम्म राज्यले निःशुल्क उनीहरूलाई खानेपिनेको व्यवस्था गर्ने भन्ने कुरा भारतमा पनि सुनिएकै हो। त्यति सम्पन्नशाली मुलुकको त यो अवस्था हुन्छ भने हाम्रो त आफै पनि विपन्न हो, अरूसँग मागेर रेमिटान्सबाट अर्थतन्त्र धानेको मुलुक हो। यस्तो मुलुकमा दुःख अप्ठ्यारो त हामीले झेल्नु नै छ, पर्छ नै। हुँदा हुँदै पनि न्यूनतम बाँच्नको लागि जे चाहिने हो घाँस बाँस, त्यसको चाहिँ बन्दोबस्त सरकारले गर्नै पर्छ। नगरेको हो भने हामीले पनि के गर्नुपर्ने हुन्छ, कसो गर्नुपर्ने हुन्छ, जोसँग अलिकति छ तिनीहरूले यसमा केही कन्ट्रिब्युसन गर्नुपर्ने अवस्था आउँछ कि। तर योभन्दा पहिला जस्तो कतिपय मुलुकमा मैले भारतकै कति मुलुकमा कति प्रान्तहरूमा मैले के देखेँ भने सांसद मन्त्री इत्यादिको चाहिँ तलब त्यहाँ कट्टा भइसक्यो। अब हामी कहाँ नि कर्मचारीहरूले कट्टा गर्नुपर्ने भन्ने त मैले सुनिरहेको थिएँ। यो चाहिँ तल्लो तहबाट होइन, मल्लो तहबाट, किनभने राजनीति भनेको सेवाको लागि हुन्छ। राजनीति दुर्भाग्य यहाँ चाहिँ राजनीति चाहिँ व्यवसायको लागि, कमाउनको लागि दुरुपयोग गरियो। गएको 2.5 वर्षमा मात्रै यिनीहरूले गाडी गुडीतर्फ मात्रै 60 अरब खर्च गरेको रहेछ। यिनीहरूले यो गर्नाले आज हाम्रो देशको अवस्था यो भएको। हिजो मात्रै भैरवातिरको एउटा कुरा आइराखेको थियो, नगरपालिकाले त्यहाँ चाहिँ 60 लाखको गाडी किनिराखेको छ।
हजुर।
यसो गरेर उनीहरू राज्यको सम्पत्ति लुट्ने र लुटाउने, अनि जनता यसरी अप्ठ्यारोमा परेको बेला रुनुपर्ने भनेपछि यो कुरा सही हुन सक्दैन। यसमा पनि राज्यले छिटोभन्दा छिटो तत्परता देखाएर पीडित वर्गलाई चाहिँ न्यूनतम राहत आपूर्ति गर्नेतर्फ तुरुन्तै लागिहाल्नुपर्छ। यसमा ढिङ्ग्याइ गर्नु मैले त उचित हुँदैन।
सङ्कटको बेला स्वास्थ्य मन्त्रीको टोलीले औषधि अनियमितता गर्यो भन्ने चर्चा परिचर्चा चलिरहँदाखेरि हिजो मात्रै स्वास्थ्य मन्त्रीले चाहिँ मैले कुनै पैसा कमाउनु छैन, अहिले औषधिको अनियमितताबारे म केही बोल्दिनँ भनेर उनले भने। यस्तो भन्न मिल्छ डाक्टर साहब, एउटा गरिमा पदमा बसेर एउटा स्वास्थ्य मन्त्रीले?
होइन, यो चाहिँ अब वेस्ट मिनिस्टरियल सिस्टम भनेको नैतिकता, सदाचार, जवाफदेहितामा चल्ने यो प्रणाली हो। अब नैतिकता भन्ने कुरामा चाहिँ मान्छेले आफै नैतिकवान हुनुपर्छ। कसैले कसैलाई नैतिकता सिकाएर त्यो मान्छेले नैतिक हुने भन्ने कुरा आउँदैन। अब हामीले चाहिँ सैद्धान्तिक तरिकाबाट बरु त्यो हाम्रो लेखराज न्यौपाने भन्ने एउटा युवा नेताले भनिरहेको थियो कि यो संसदीय व्यवस्था भनेकै यस्तै हो, यसको चरित्र नै कमाउने हो, लुट्ने हो भनिराखेको थियो र धुत्ने हो भनिरहेको थियो। बरु उनले सही भनिरहेको छ। अब यहाँभित्र वामपन्थी जस्तो उनीहरूले त आफ्नो पार्टीको नाम कम्युनिस्ट पनि राखेका छन्, उनीहरूले स्वयंलाई कम्युनिस्ट पनि भनेका छन्। कम्युनिस्ट त अरूभन्दा पनि सदाचारी हुनुपर्ने, प्रो नेसन हुनुपर्ने, प्रो पिपुल हुनुपर्ने। महाकालीको कुरा अघि हामीले गरिहाल्यौँ। अहिले चाहिँ दैनन्दिन चलाउन दैनिक रोजगारीमा लाग्ने मजदुरहरू, अप्ठ्यारोमा परेका विपन्न कमजोरहरूको कुरा पनि हामीले गरिहाल्यौँ। अब उहाँ चाहिँ जर्मनीको प्रान्तीय वित्तीय मन्त्रीले चाहिँ कोरोनाले मुलुकलाई गाँच्न सक्ने र त्यसलाई ट्याकल गर्न नसक्ने देखिसकेपछि रेलबाट हाम फालेर आत्महत्या गरे भन्ने कुरा भइराखेको छ। अब यहाँका मन्त्रीहरू चाहिँ भ्रष्टाचारको गन्दगीमा डुबेको विषय भएर आइराखेको छ। यो सत्य होइन होला, तर अब एउटा आम विश्वास के छ भने नेपालका सबै मन्त्रीहरू भ्रष्ट हुन्छन् र कमाउनको लागि नै सङ्कटलाई दुरुपयोग गर्छन् भन्ने जनमानसको एउटा मानसिकता बनिरहेको छ हाम्रो देशमा। अब प्रधानमन्त्रीले यसमा कडाइका साथ तत्काल अहिले नै जुद्ध शमशेरले नै त्यही बेला भनेको थियो, त्यो 90 सालको भूकम्पको बेला यस्तो किसिमको असामाजिक काम कसैले गरेको भए म भएसम्म आउनै पर्दैन, 5जनाले निर्णय गरेर काटिदिनु तल। त्यति बेला त थुन्ने चेक्ने अहिले जस्तो फोहोरको ढ्वाङमा लगेर चाहिँ भ्रष्टाचारीलाई बेलारुसको जस्तो कोच्ने त्यस्तो चलन त्यति बेला थिएन, सिधै काटिदिने चलन थियो। काटिदिनु मसँग आउनै पर्दैन। तर केही गरी यो 5जनाले पनि प्रपञ्च गरेर कसैको ज्यान लिएको भए ती प्रपञ्चकारीहरूलाई पनि मारिदिनु, यसो खालको स्टे अर्डर हुन्थ्यो तत्काल चाहिँ then and there. अब जुद्ध शमशेरलेसँग त्यसरी जनताप्रतिको एउटा प्रतिबद्धता परिपालन गर्ने मुलुकको उत्तराधिकारित्व लिएका आजका आफूलाई कम्युनिस्ट भन्ने पार्टीका नेताहरूले यो तरिकाको शासकीय शैली त्यो धेरै नै आलोच्य छ, यो त्याज्य छ। यसलाई सुन्नु पनि मैले देख्दा अपवित्रता हुन्छ। अब के भएको यसमा, अब किनभने दोषारोपण गर्ने प्रचलन पनि छ यहाँ। हाम्रो आँखाको अगाडि चाहिँ 38 क्विन्टल सुनको कुरा भयो, हाम्रो आँखाको अगाडि टुनखेलको कुरा भयो, हाम्रो आँखाको अगाडि बालुवाटारको कुरा भयो। बालुवाटार खानेहरूले नै अहिले राहत वितरण गर्न थालेको कुरा हामीले अहिले पनि गऱ्यौँ। वाइट बडीको कुरा छ, न्यानो बडीको कुरा छ, कोही पनि कारबाहीको दायरामा आएन नि त।
हजुर।
अब हाम्रो गोकुल बास्कोटा भन्ने सञ्चार मन्त्रीले मचाएको 70 करोडको बवन्डरको कुरा छ, उनीसँग जोडिएका 7 अरब घोटालाका कुराहरू छन्। यी कुनै पनि कुराहरू त अहिले राज्यले राज्यको तहबाट ट्याकल गरेन नि। त्यसपछि यसमा पनि यस्तै होला भन्ने मान्छेलाई लागेको मात्रै पनि हुनसक्छ, वास्तवमा घोटाला भएको पनि हुनसक्छ। अब ठुलो नेताको बोलीमा विश्वास गर्ने त्यो अवस्था रहेन, किनभने उनीहरू सफेद झुटो बोल्छन् भन्ने कुरा अब आम नबोले पनि मान्छेलाई त्यस्तो परिसक्यो।
त्यस कारण यो जुन माहौलै जो बिग्रिराखेको छ, यो माहौललाई नै सुधार्नतिर हामीले लाग्नुपर्छ। खालि एउटा स्वास्थ्य मन्त्रीलाई मात्रै बलिको बोको बनाएर, किनभने प्रधानमन्त्रीसँगै जोडिएका मानिसहरूले यो धन्दा गरेको भन्ने छ। अब हामी स्वास्थ्य मन्त्री कि स्वास्थ्य मन्त्री भनिरहेका हुन्छौँ, जस्तो हामी गोकुल बास्कोटा गोकुल बास्कोटा भन्यौँ, पछि प्रधानमन्त्रीले यो गोकुल बास्कोटासँग जोडिएको अडियो नै नक्कली हो भनिदिए भनेपछि यसको जिम्मेवारी त प्रधानमन्त्रीले लिए। त्यस्तो हुन गयो भने हामी फेरि हर्ष हुन्छौँ। यो हर्ष हुने खालको प्रतिक्रिया पनि हामीले दिनु हुँदैन, पर्खेर हेर्नुपर्छ। यिनीहरू विवादित छन्, आलोचित छन्, जनपक्षीय छैनन् भन्ने कुरा चाहिँ अहिले नै भनिदिए हुन्छ, तर कसले कहाँ के जनै गरेको छ भन्ने कुरा चाहिँ पर्खेर हेर्नुपर्छ, प्रमाण चाहिन्छ।
केही दिन अघि मात्रै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले नागरिकलाई गिद्धसँग तुलना गर्न पनि भ्याए। शालीन मानिएका मन्त्रीको यस्तो अभिव्यक्ति किन आयो? कि सरकारको असफलता लुकाउन एउटा मन्त्री जस्तो व्यक्तिले त्यस्तो तुलना स्तरको शब्द प्रयोग गर्नु उचित हो?
त्यसमा हामीले अघि पनि भन्यौँ, सबैको प्रेस सल्लाहकारको कुरा आयो, अखिलको अध्यक्षको कुरा आयो, परराष्ट्र मन्त्रीको कुरा आयो, यी स्वास्थ्य मन्त्रीकै कुरा आयो, सबैको आयो होइन। अब पर्यटन मन्त्रीले पनि प्रतिक्रिया दिनेहरूलाई मूर्ख पण्डित भने जस्तो किसिमको शब्दावली प्रयोग गरिरहेको स्थिति छ। गोकुल बास्कोटा त यस्तो किसिमको दुर्वाच्य बोल्नमा बदनामै थिए। यी जम्मैका नेता प्रधानमन्त्री केपी ओली थिए, झन् यसको लागि उनी माहिर भएको कुरा सारा राष्ट्रलाई थाहै छ। यो सन्दर्भमा उनीहरूको जो सांस्कृतिक र शैक्षिक धरातल छ त्यसले गर्दा उनीहरू यस्तो दुर्वाच्य बोल्छन् र आफ्नो एउटा मर्यादित र प्राज्ञिक शब्दावली प्रयोग गर्नबाट चुक्छन् भन्ने कुरा यसको सैद्धान्तिक पक्ष हो। अब परराष्ट्र मन्त्री जस्तो व्यक्तिले, किन उनीसँग एउटा लेखकीय व्यक्तित्व पनि थियो, उनी शालीन र संवेदनशील पनि मानिन्थे, तर उनको त्यो एउटा ढोङ मात्रै रहेछ, वास्तविक अनुहार चाहिँ यो रहेछ भन्ने कुरा। किनभने सङ्कटमै मान्छेको पहिचान हुन्छ, अप्ठ्यारोमै मानिसलाई चिनिन्छ र आलोचनालाई कसरी मान्छेले हेर्छ भन्ने कुरा, आलोचनाको स्वर र चेतलाई मान्न सक्ने नसक्ने प्रणाली मात्रै त्यो लोकतान्त्रिक हो कि होइन भन्ने कुरा निर्दिष्ट हुन्छ। र अहिले यो लोकतन्त्रको चाहिँ मुखुन्डो चाहिँ उग्रिएको छ। शिव खेरले एक ठाउँमा भनेका छन्, जुन देशका नागरिकहरू आफ्नो न्याय प्रणालीमा विश्वास गर्दैनन् र प्रहरीसँग डराउँछन् भनेदेखि त्यो मुलुक कहिले पनि आजाद मानिँदैन भनेर भन्थे। अब अहिले हामी प्रहरी देख्दा कसरी डराउँछौँ, हाम्रो न्याय प्रणाली कहाँ छ भन्ने कुरा छ्याङ्गै छ। हामी हाम्रो देश कहिले पनि परतन्त्रमा गएको छैन र परचक्रीको अधीनमा परेको छैन भनेर गौरव गर्छौँ। तर हाम्रा नेपाली जनताले एक खान पाउँदैनन्, एक आङ लाउन पाउँदैनन्, रोजगारीको व्यवस्था छैन, उद्योगहरू बन्द भएर गइरहेका छन्। यस्तो कुरामा डिबेटलाई ल्याउनुपर्छ। यी सांस्कृतिक र शैक्षिक धरातल नभएका कार्यकारणले मन्त्री भएका अथवा राजदूत पद किनेर चाहिँ एक्सेलेन्सी भएका यस्ता मानिसहरूले ती पदको गरिमा निर्वाह गर्न सक्दैनन् भन्ने कुरा पुरानो हो। तर हामीले यो आवाज उठाउँदाखेरि पनि आफू नपाएको रोदन दिँदै हिँड्छ सुरेन्द्र केसी भन्ने लालबुझकहरू बजारमा स्यास्यासी छन्। ती लालबुझकहरूलाई म आह्वान गर्छु, भाइ तिमीहरू कस्तो किसिमको सांस्कृतिक एउटा मूल्य निर्माण गरिरहेका छौ, तिमीहरूका मन्त्रीहरूले जे भाषा प्रयोग गरिराखेका छन् यसलाई तिमीहरू कसरी सहन गर्न सक्छौ, तिमीहरूले यो दासत्वको प्रवृत्ति कसरी विकास गर्यो? हाम्रो पालामा त यस्तो कुरा थिएन। अब यो चाहिँ उनीहरूलाई बरु म भन्न चाहन्छु, यी जो माथिल्लो पदमा बसेका मानिसहरू छन् यिनीहरू त अरूलाई गिद्ध भन्छन्, तर उनीहरू बरु भैँसीलाई बिन बजाउनुको अर्थ छैन भने जस्तो त्यत्रो अर्थै म त देख्न छोडिसकेँ, म त करिब करिब हार्न थालिसकेँ।
कार्यक्रम अन्तिममा छ, जहाँ जाँदै विश्वभरि छरिएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ र जुन पूर्वराजाले जुन हिजो 2 करोड दिने घोषणा गर्यो उहाँलाई पनि के भन्न चाहनुहुन्छ?
अब पूर्वराजाको नामबाट अब हिमानी ट्रस्टले यो 2 करोडको सहयोग पेसकस गरेको भन्ने मैले सुनेको छु।
हजुर हजुर।
अब यसलाई स्वागत नगर्नुपर्ने कुनै कारण छैन, यो स्वागत योग्य कुरा नै छ। यसको लागि धन्यवाद छ तिमीलाई भन्छु म पूर्वराजालाई र हिमानी ट्रस्टलाई। विश्वभरि रहेका नेपालीहरूलाई मेरो एउटै आह्वान के छ भने, दाजुभाइ हो, तपाईँहरूले नआत्तिनु, संयमित हुनु र अहिलेको जे विश्व यो WHOले यो कोरोना विषयमा जे मापदण्डहरू र जे आह्वान गरिराखेको छ त्यसलाई परिपालन गर्दै अगाडि बढ्नु। अनि महाकाली क्षेत्रमा अप्ठ्यारोमा परेका दाजुभाइहरूलाई मेरो भनाइ छ, तपाईँहरू नआत्तिनु, तपाईँहरू धैर्यवान हुनु, संयमित हुनु। मलाई लाग्छ 24 घन्टाभित्र नै सरकारले यसलाई ट्याकल गर्छ।
तपाईँहरूलाई जरुरी पर्यो भने हामीहरूले पनि सिमाना क्षेत्रमा आउँछौँ, तपाईँहरूसँग हामीहरू छौँ, यो देश तपाईँहरूको हो। यो बेला तपाईँहरूले यो देशमा नआएर जाने ठाउँ अन्त कहीँ पनि छैन। तर अब महाकालीमै हाम फाल्ने, प्रहरीसँगै ढुङ्गामुढा गर्ने, संयमता गुमाउने यो गर्नु हुँदैन। शासकहरू मूर्ख छन्, हामीले पनि मूर्खताको बाटो लियौँ भने ज्यान तलमाथि हुन सक्छ। यसरी ज्यान तलमाथि हुने गरी उत्तेजनामा आउनु राम्रो हुँदैन। धैर्य भएर संयमित तरिकाले भारत सरकारको, हिजो मैले उत्तराखण्ड सरकारको पनि टेलिभिजनमा एउटा प्रसारण देखिराखेको थिएँ। उनीहरूलाई कुनै न कुनै खानपानको व्यवस्थापन त्यहाँबाट पनि कुनै न कुनै रूपमा भएकै भन्ने छ, तर अप्ठ्यारोमा उहाँहरू पर्नु भएको छ, त्यो कुरा सत्य हो। फेरि म एकचोटि नेपाल सरकारलाई आह्वान गर्छु, तिमीले शीघ्रातिशीघ्र एक मिनट पनि विलम्ब नगरिकन त्यहाँ रहेका नेपालीहरूलाई आफ्नो देशमा ल्याउने, क्वारेन्टाइनमा राख्ने र आफ्ना परिवारहरूसँग मिलन गराउने वातावरण निर्माण गर्नुपर्छ। उहाँहरूको लागि चाहिँ मैले भन्नुपर्ने कुरा यो नै छ।
धन्यवाद डाक्टर साहब, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद बाबु।